नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् दीक्षान्त समारोहमा धेरै विद्यार्थी सहभागी गराएर त्रिभुवन विश्वविद्यालयले बनायो कीर्तिमानी। दशरथ रङ्गशालामा आयोजित समारोहमा 12,000 भन्दा बढी दीक्षित हुँदा 26,000 भन्दा बढीको समारोहमा भौतिक उपस्थिति। दीक्षान्त समारोहमा भौतिक रूपमा यति धेरै सहभागी संसारमा कतै नभएको भन्दै वर्ल्ड रेकर्डले त्रिवीलाई दियो कीर्तिमानीको प्रमाणपत्र। अब त्रिवीमा योग्यताको आधारमा उपकुलपतिको नियुक्ति गरिने प्रधानमन्त्री दाहालको भनाई। भागबण्डाका कारण विश्वविद्यालय अस्तव्यस्त भएको स्वीकार। दीक्षित भएका विद्यार्थीलाई देशले के दियो भन्दा पनि आफूले देशलाई के दिए भनेर सोच्न राष्ट्रपति पौडेलको आग्रह। पौडेल भन्छन्, लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन र त्यसको फल प्राप्त गर्न केही समय लाग्ने भएकाले धैर्य गर्नुपर्छ। काठमाडौँका मेयर बालेन शाहप्रति प्रधानमन्त्री दाहालको गुनासो। आफ्नो कुरा राखेपछि जवाफ सुन्ने धैर्यता राख्न मेयर शाहलाई प्रधानमन्त्रीको सुझाव। जवाफ नसुनी हिँड्नेसँग आफूलाई इरिटेसन हुने प्रधानमन्त्री दाहालको टिप्पणी। इजरायलले हमासको सबैभन्दा ठुलो सुरुङ फेला पारेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
संघीयतामा गएपछि मुलुकमा सन्तोषजनक विकास भएको प्रधानमन्त्री प्रचण्डको दावी। स्थानीय तहका जनप्रतिनिधिलाई संघीयताको पक्षमा बोल्न आग्रह। शिक्षा बिनाको समाज कल्पना पनि गर्न नसकिने भएकाले लगानी अनुसारको प्रतिफल प्राप्त हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्र र जनताप्रति विद्यार्थीहरूको पनि केही दायित्व र कर्तव्य भएको उल्लेख। सरकार र नेकपाबीच भएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्न समाजवादी मोर्चाको आग्रह। राजनैतिक परिस्थितिमा कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिन सबैमा आह्वान। हमासको सबैभन्दा ठूलो सुरुङ फेला पारेको इजरायलको दावी। सुरुङ 4 किलोमिटर फैलिएको उल्लेख। नवलपुरमा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको तयारी पूरा। जिल्ला स्तरीय प्रतियोगिता पुस 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयतामा गएपछि मुलुकमा सन्तोषजनक विकास भएको बताउनु भएको छ। ललितपुरको महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकमा तिनै तहको सरकारका कारण भएको विकास सन्तोषजनक भएको र यसमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। उहाँले स्थानीय तहका जनप्रतिनिधिलाई संघीयताको पक्षमा बोल्न आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले पूर्वाधार विकास, संस्कृति तथा सम्पदाको संरक्षण, सेवा प्रवाह र सुशासन, शिक्षा, पूर्वाधार क्षेत्रमा स्थानीय तहले गरेका कामबारे जनप्रतिनिधिहरूले जनतालाई जानकारी गराउनुपर्नेमा जोड दिनुभयो। उहाँले केही गणतन्त्र विरोधी पक्षले नकारात्मकता फैलाइरहेकाले पनि परिवर्तन पक्षधरको भूमिकाका बारेमा जनतालाई जानकार गराउनुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले उपत्यकाको फोहोर व्यवस्थापन र खानेपानी समस्याको निराकरणका साथै बागमती नदी हस्तक्षेप, तिनकुने हस्तक्षेपमा सरकारले गरेको कामलाई स्वीकार गर्न काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई सुझाव दिनुभयो।
स्थानीय सरकार बनेपछि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि र स्थानीय तहलाई जनताको प्रत्यक्ष नियन्त्रण, निगरानी र हस्तक्षेपको सरकार, जनताको सरकारको रूपमा परिभाषित गरिएपछि जे जति विकास निर्माणका कामहरू भएका छन् ती पक्कै पनि मेरो विचारमा चाहिँ ती सन्तोषजनक छन्, ती उत्साहवर्धक नै छन्। स्थानीय तहले जे जति काम गरेको छ विकास निर्माणमा, संस्कृति संरक्षणमा, सभ्यताको विकासमा, ती भौतिक पूर्वाधारमा ती पक्कै पनि महत्त्वपूर्ण छन्। अहिले देशका 753 पालिकाको मैले जब तथ्याङ्कहरू हेर्छु, त्यहाँ कति बाटोघाटोहरू बने, कति स्वास्थ्य केन्द्रहरू बने, कति विद्यालयहरूको विकास भयो या कति सभ्यता संस्कृतिको संरक्षण भयो भनेर हेर्दा ती उत्साहवर्धक नै छन्। मलाई गर्व छ। म के भन्न चाहन्छु स्थानीय जनप्रतिनिधिहरूलाई भने, यो स्थानीय सरकारको अवधारणा किनभने सङ्घीयता भनेको सङ्घ मात्रै होइन, सङ्घीयता भनेको सङ्घ पनि हो, प्रदेश पनि हो, स्थानीय पनि हो। स्थानीय सरकार पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अभिन्न अङ्ग हो। मलाई कहिलेकाहीँ के मात्रै भन्न मन लाग्छ भने स्थानीय जनप्रतिनिधिहरूले यसको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्न र यो परिवर्तनको दीर्घकालीन औचित्यको बारेमा किन तपाईहरूले यसको बारेमा बोल्नुहुन्न? यहाँ कामहरू धेरै राम्रा भए, अझ राम्रो गर्नुपर्ने छ, तर यो परिवर्तनले जनतालाई सेवा प्रदायको दृष्टिले पनि विकास निर्माणको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरालाई स्थानीय जनप्रतिनिधिले सकारात्मक ढङ्गले जनतामा सम्प्रेषण गर्न बिल्कुल कन्जुस्याइँ गर्न हुँदैन। हाम्रो परिवर्तनको ऐतिहासिक महत्त्व, यसले जनतालाई अधिकार सम्पन्न बनाएको कुरा, यसमा सबै उत्पीडित वर्ग समुदाय सबैलाई पहिचान र अधिकार दिएको कुरालाई हामीले लगातार जनतामा सम्प्रेषण गरेनौँ भने फेरि देश पछाडि फर्किने खतरा रहन्छ, प्रगतितिर होइन दुर्गतितिर जाने खतरा रहन्छ। के सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थानीय सरकारले प्रत्यक्ष जनतासँग सहकार्य गरेर विकास निर्माण र सेवा प्रदायमा पहिलाको भन्दा राम्रो गरेको छैन र? पक्कै गरेको छ भने त्यो कुरालाई किन हामी सकारात्मक ढङ्गले भन्दैनौँ? र यो परिवर्तन ल्याउने तमाम योद्धाहरू या राजनीतिक दलहरू, नेताहरूको भूमिकालाई हामीले किन सकारात्मक ढङ्गले भन्दैनौँ? एक थरी मान्छेहरू जो गणतन्त्र विरोधी छन्, सङ्घीयता विरोधी छन्, समावेशिता विरोधी छन्, समानुपातिकताको विरोधी छन्, ती मान्छेहरूले नकारात्मक भाष्य बनाएर सम्पूर्ण यो संविधान र परिवर्तनलाई नै निस्तेज पार्ने कसरत गरेको बेलामा हामी यो परिवर्तनका वाहकले पनि उनीहरूकै लहै लहैमा लाएर यो नि ठिक छैन, त्यो पनि ठिक छैन, सबै सिद्धियो डुब्यो भन्न थालियो भने त्यो राम्रो कुरा हुँदैन। आजभोलि एउटा फेसन बनेको छ, नेपाल डुब्यो, नेपालमा केही छैन, नेपाली भएर यहाँ काम पनि पाइँदैन भन्दै अनि गाली गर्ने, जसले गर्न बल गर्दैछ त्यसैलाई गाली गर्ने, जो नेपालमा बस्छ त्यसलाई गाली गर्ने, यो फेसन गलत छ। अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहेँ, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो?
त्यसअघि कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख शाहले सङ्घीय सरकारले चाहे तत्काल फोहोर व्यवस्थापनका साथै तिनकुने र बागमतीको समस्या समाधान हुने बताउनुभयो। उहाँले सरकारले सहयोग नगरेकै कारण महानगरको समस्या समाधान हुन नसकेको आरोप लगाउनु भएको थियो। मेयर शाहले उपत्यकाको सुन्दरतालाई बढाउन उपत्यकाका सबै महानगरपालिकाको विकास एकैपटक हुनुपर्ने धारणा पनि राख्नुभयो।
दुईटा एक आपसमा परस्पर सम्बन्ध भएका महानगरपालिकाहरू हुन्। काठमाडौँ एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन, ललितपुर एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन। प्राय उपत्यका बाहिरका 74 जिल्लाका मानिसहरूलाई काठमाडौँ उपत्यका आफैमा एउटै हो जस्तो लाग्छ। ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ, काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ। त्यसैले यो सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ। कोही पहिलो, कोही दोस्रो, कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो बढ्नका लागि केही केही कुराहरू त हामी मेयरहरू, उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ।
तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सम्मान्यज्यूलाई फेरि आग्रह गरेँ, सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन। कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थेँ, हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला, यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो, अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ।
त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरका सम्पदाहरू टेन्डर गरेर निर्माण हुन नसक्ने बताउनुभयो। उहाँले सार्वजनिक खरिद ऐन 2063 मा भएका कमी कमजोरीका कारण निर्माण कार्य समयमा नै सम्पन्न हुन नसकेकाले महानगरले आफैले सम्पदाको पुनर्निर्माण गरेको जिकिर गर्नुभयो।
ललितपुर महानगरपालिका सम्पदा सहर हो। हेर्नुहोस्, यो सम्पदा सहरका शिवा मठ मन्दिर शिवालय देवालयहरू टेन्डर गरेर बनायो भने केही पनि काम हुँदैन। उदाहरणको निमित्त जगतनारायण मन्दिर छ, त्यस्तो राम्रो मन्दिर, नेपालको सबैभन्दा one of the best terracotta temples हो त्यो चाहिँ अहिले ग्राउन्ड जेरोमा छ। कारण सार्वजनिक खरिद ऐन 2063मै पारेर टेन्डर गरियो, त्यहाँ चाहिँ लुप होल्सहरू धेरै छन्। हुन त सम्मान्यज्यूले यसमा चाहिँ करेक्सन गर्छु भन्नुभएको छ, त्यो छिटै गरौँ। त त्यो कारणले गर्दाखेरि त्यो मन्दिर चाहिँ अहिले ग्राउन्ड जेरोमा छ, बनिरहेको छैन। तर ललितपुर महानगरपालिकाको इनिसिएसनमा सार्वजनिक खरिद ऐन 2063 प्रयोग नगरिकन बनाएका मन्दिरहरू मजाले बनेको छ। पाटन दरबार स्क्वायरको second largest temple Bhimsen temple, Bhimgaye Bhimsen मन्दिर हामीले बनायौँ, नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएनौँ। मुलुककै सबैभन्दा सम्पदा क्षेत्रको सबैभन्दा राम्रो मन्दिर त्यो भइरहेको छ। यो भनेको हाम्रो निमित्त ठुलो कुरा हो। अहिले हामीले बालकुमारी मन्दिर बनाइसक्यौँ, उद्घाटन गर्न मात्रै बाँकी छ। त्यो मन्दिरको निमित्त पनि हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएनौँ। त्यो मन्दिर पनि एकदम चिटिक्क पर्ने गरी सम्पन्न भइसकेको छ। यस्तै हाम्रो रुद्रायणी मन्दिर बनिरहेको छ, यस्तै बुङ्गमतीको मन्दिर बनिरहेको छ, यस्तै हाम्रो देगु तलेजुको मन्दिर पनि बनिरहेको छ। तसर्थ यी कुराहरू भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 लगायो भने यी मन्दिरहरू कुनै पनि बन्दैन। यो चाहिँ मन्दिर बिगार्नको निमित्त, सम्पदा बिगार्नको निमित्त सार्वजनिक खरिद ऐन 2063 हिरो बनेर चाहिँ निस्किँदो रहेछ। तसर्थ मैले चाहिँ सम्मान्यज्यूलाई एकछिन अगाडि मैले कानखुसी पनि गरिसकेँ कि यो सम्पदा क्षेत्र निर्माणको लागि सार्वजनिक खरिद नियमावली 2063 नलगाइदिनुहोस्। त्यसमा चाहिँ हामीले उपभोक्ता समितिबाट बनाउन सक्छौँ, महानगरपालिकाले पनि उपभोक्ता समिति मार्फत चाहिँ बनाउन सक्छौँ। तसर्थ यो ऐन, यो जुन एउटा कार्यविधि थियो, प्रधानमन्त्री केपी शर्मा ओलीको टाइममा चाहिँ बनाइएको जुन कार्यविधि थियो, त्यो कार्यविधिले चाहिँ धेरै राम्रो काम गरेको थियो। तर पुनर्निर्माण प्राधिकरण विघटन पश्चात यो कार्यविधि पनि विघटन भयो। तसर्थ मैले सम्मान्यज्यूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु कि यो कार्यविधि हिजो हुने आज किन नहुने, तसर्थ लागू गरौँ यो, यसले गर्दाखेरि चाहिँ सम्पदा क्षेत्रमा राम्रो हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। अब अन्तिममा भारत सरकारको निम्तोमा म लगायत मेरो टोलीले भारतको चाहिँ 5वटा स्मार्ट सिटीहरू हामीले भ्रमण गऱ्यौँ। त्यो सहरको भ्रमण गर्दै गर्दा अहमदाबाद र पुणे यो दुईटा सहरमा चाहिँ हाम्रो ओखर बाउवामा जुन फोहोर छ त्यसको बाजे रहेछ, त्यहाँ धेरै फोहोर थियो, त्यहाँ त्यो चोभार जस्तो पहाड त तिनवटा फोहोर छ, एकै ठाउँमा तिनवटा पहाड छ। त्यो मध्ये एउटा पहाड चाहिँ सफा गरिसकेछ अहमदाबादले। त्यो सफा गरिसकेपछि त्यहाँ चाहिँ 48 एकड़ जमिन, 48 एकड़ जमिन चाहिँ रिक्लेम भयो र त्यो 48 एकड़ जमिनमा चाहिँ त्यहाँबाट चाहिँ ग्रिनरीमा कन्भर्ट गर्यो, रुख बिरुवा लगायो, पिकनिक स्पट बनायो। हामीलाई चाहिँ त्यहीँ घुमाउनु लगेर त्यहीँ राखेर चिया खुवाएर ल्यायो। एकदम अच्छा छ, एकदम राम्रो छ। अनि दोस्रो कुरा अर्को जुन पहाड छ त्यो चाहिँ अरू 3-4 महिनामा सिद्ध्याउँछौँ रे। अनि त्यसपछि अर्को एउटा फेरि चोभार जति एउटा अर्को पहाड छ, त्यो चाहिँ लगभग अर्को 2 वर्ष लाग्छ भन्ने कुरा उहाँले गर्नुभयो। यो भनेको चाहिँ त्यहाँको लेगासी वेस्ट हो, 50औं वर्षदेखि चाहिँ जमिरहेको, जम्मा पारिरहेको फोहोर हो। त्यो सफा गर्न सकिन्छ भने हामीले ओखर पौवा किन सफा गर्न नसक्ने?
स्थापना दिवसको अवसरमा ललितपुरले स्वास्थ्य बीमा सुरु गरेको छ। कार्यक्रममा स्थापना दिवसको अवसरमा आयोजित रचनात्मक कार्यक्रमका विजयीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो भने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले ज्ञान सिप प्रविधि राष्ट्र निर्माणका लागि उपयोग गर्न विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहको अवसरमा सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले स्वदेशमा प्राप्त ज्ञान सिप प्रविधिलाई राष्ट्र निर्माणमा उपयोग गर्न आह्वान गर्नुभएको हो। उहाँले मुलुकको भविष्य युवा विद्यार्थीहरूका हातमा रहेको भन्दै सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि दीक्षित छात्र छात्राहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। शिक्षा विकासका लागि पर्याप्त नभए पनि सरकारले यस क्षेत्रमा ठूलो लगानी गरेकै कारण हजारौं विद्यार्थीहरू दीक्षित हुन सफल भएको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले पढाइमा अब्बल बन्नुपर्ने दबावका साथै रोजगारीको चिन्ता हुने अवस्थाको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो।
तपाईहरूलाई पनि जानकारी भएकै हो कि लिग अफ नेसन्सको असफलतापछि संयुक्त राष्ट्रसङ्घको जन्म भयो। द्वितीय विश्वयुद्धको समाप्ति पश्चात व्यवहारमा आएको संयुक्त राष्ट्रसङ्घले आज 78 वर्ष पुरा गरेको छ। विश्वमा शान्ति थापना गर्ने र साना मुलुकका समस्यालाई मुखरित गर्ने यस विश्व संस्थाको योगदानलाई हामी कति पनि अवमूल्यन गर्न सक्दैनौँ। तथापि यताका दशकहरू अस्थिरता र द्वन्द्व उन्मुख देखिन्छन्। यस्तो सांसारिक पृष्ठभूमिमा हाम्रो देशमा जनताको दुःख र त्याग पश्चात जनता र सार्वभौम हुने लोकतान्त्रिक व्यवस्था थापना भएको छ। समावेशी विशेषतायुक्त यस व्यवस्था र अहिलेको संविधानले सामाजिक एकता र समानता नेपाली समाजमा लागू गर्ने क्रममा रहेको छ। भौगोलिक, सांस्कृतिक र जातीय विविधतायुक्त हाम्रो नेपाली समाजको एकताका लागि यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो भनेर हामीले बुझ्नु जरुरी छ। वर्तमान युगमा शिक्षा बिनाको समाजको कल्पना पनि गर्न सकिँदैन। त्यसैले शिक्षा विकासका लागि पर्याप्त नभए पनि नेपाल सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गर्दै आएको छ। त्यसको प्रतिफल तपाईहरूको परिश्रम समेतका कारण आज तपाईहरू यो स्थानमा हुनुहुन्छ। तपाईहरूमा हाम्रो मुलुकको भाग्य र भविष्य जोडिएको छ। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नुहुने छैन भन्नेमा म आशावादी छु। साथै तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुनेछ र एउटा सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि आज दीक्षित हुने तपाईँ छात्र छात्राहरूको भूमिका महत्त्वपूर्ण हुनेमा म विश्वस्त छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको दिन तपाईहरूका लागि अविस्मरणीय दिन हो। विद्यार्थी जीवनमा यस्तो दिन पटक पटक पुनरावृत्ति हुँदैन। आज तपाईहरूको अनुहारमा मैले नेपालको सुन्दर अनुहार प्रतिबिम्बित भइरहेको पाएको छु। तपाईहरू आफ्नो प्राप्त गरेको ज्ञान, सिप र दक्षता बोकेर उत्पादनशील कार्यका लागि जाँदै हुनुहुन्छ।
भोलि देशलाई कुन दिशामा लैजाने हो त्यो तपाईहरुकै हातमा छ। देशबाट मैले के पाएँ भन्दा पनि मैले देशलाई के दिएँ, के दिँदैछु वा भविष्यमा के योगदान गर्न सक्छु भन्ने कुराको सकारात्मक सोच तपाई हामीमा आउन सकोस्।
त्यस्तै त्रिभुवन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपन्न वर्गले शिक्षा प्राप्त गर्न नसक्ने परिस्थिति हटाई समतामूलक र सबै वर्ग समुदायका निमित्त उच्च शिक्षा सर्वसुलभ हुनुपर्दछ भन्ने मान्यताका साथ सरकार अघि बढेको बताउनुभयो। यसका लागि उच्च शिक्षा नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समय अनुकूल सुधार गर्दै लैजानुपर्ने उहाँले बताउनुभयो। विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू हुन नसक्नु, बेला बेला पठन पाठनमा गति अवरोध आइरहनु र विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा हुने विषयमा गम्भीरतापूर्वक छलफल गर्ने र निर्णय लिने बेला आएको उहाँले बताउनुभयो। उहाँले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढिरहेको धारणा पनि राख्नुभयो।
विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू हुन नसक्नु, बेला बेला पठन पाठनमा गत्यावरोध आइरहनुमा को दोषी छ? एकातर्फ हामी विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुनु हुँदैन, विश्वविद्यालयहरू स्वायत्त प्राज्ञिक निकाय हुनुपर्दछ भनिरहेका छौँ। अर्कोतर्फ हामी आफै राजनीतिक भागभन्डा र दाउपेचका निम्ति दौडिरहेका पनि हुन्छौँ। यस्ता चुनौती र प्रश्नहरूबारे हामीले गम्भीरतापूर्वक छलफल गर्ने र निर्णय लिने बेला आएको छ। विश्वविद्यालयहरूको वर्तमान अवस्थामा रूपान्तरण गर्न सरकार, राजनीतिक नेतृत्वको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। प्राज्ञिक संस्थाहरूलाई आवश्यक साधन स्रोत र पर्याप्त प्राज्ञिक जनशक्तिको व्यवस्थामा राज्यले पनि आफ्नो भूमिका बढाउनै पर्दछ। यस सन्दर्भमा त्रिभुवन विश्वविद्यालयलाई विश्वस्तरीय उत्कृष्ट शैक्षिक केन्द्रमा रूपान्तरण गर्न सरकारले आफ्नो भूमिका बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दै अनगिन्ती चुनौतीका बीच पनि संस्थालाई निरन्तर गतिशील बनाउँदै आउनु भएकोमा त्रिविको विगतदेखि वर्तमानसम्मका नेतृत्वसहित प्राज्ञ, कर्मचारी, विद्यार्थी, सम्पूर्ण शुभचिन्तक र अभिभावकहरूमा विशेष धन्यवाद पनि व्यक्त गर्दछु। प्रिय नवोदित प्राज्ञहरू, दीक्षित हुनुहुने तपाईँ विद्यार्थीहरूका निम्ति आज विशेष महत्त्वको दिन हो। संरचनाहरू तयार पार्ने र तिनलाई युक्तिसङ्गत हिसाबले गतिशील तुल्याउन आवश्यक छ। ती संरचनाहरूलाई देश र जनताको हित अग्रगमनको पक्षमा सदुपयोग गर्दै अगाडि बढ्ने कार्यभार हाम्रा सामु छ। यसै यथार्थलाई आत्मसात गर्दै सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढिरहेको छ। यहाँहरूलाई विदितै छ, मेरो तेस्रो कार्यकाल देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, अर्थतन्त्रमा देखिएका चुनौतीहरूको सम्बोधन गर्दै देशलाई समृद्धिको मार्गतर्फ अग्रसर गराउन, बदलिएको राजनीतिक अवस्था अनुरूप जनताको अवस्थामा परिवर्तन ल्याउन निरन्तर क्रियाशील छ। करिब एक वर्षको अनवरत मेहनत र क्रियाशीलताको परिणाम आज अर्थतन्त्रमा अधिकांश सूचकहरूमा सुधार हुँदै गएको छ। यद्यपि अपेक्षाकृत परिणाम हासिल गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हाम्रो सामु छ। तसर्थ सरकारको यस इमान्दार प्रयासमा यहाँहरू जस्तो बौद्धिक युवा जनसमुदायको रचनात्मक साथ, सहयोग र ऐक्यबद्धता रहनेछ भन्ने मैले विश्वास लिएको छु।
दीक्षान्त समारोहमा विभिन्न संकाय र तहमा उपाधि प्राप्त 12,415 विद्यार्थी दीक्षित भएका छन्। त्रिवीको 61औं ग्रेस लिस्टमा परेका 74,749 विद्यार्थीमध्ये यसपटक 12,415 जनाले दीक्षान्त समारोहमा सहभागिताका लागि आवेदन दिएका थिए। निवेदन दिएका मध्ये स्नातक तहतर्फ 8,098 जना, स्नातकोत्तर तहतर्फ 4,104 दीक्षित भएका हुन्। समाजवादी मोर्चा नेपालले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच भएको 3 बुँदे सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्न सरकार र सम्बद्ध पक्षलाई आग्रह गरेको छ। मोर्चाका संयोजक माधव कुमार नेपालले वक्तव्य जारी गर्दै मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिन सबैमा आह्वान गर्नुभएको छ। मोर्चाले जिल्ला अदालत काठमाडौँबाट केही दिन अघि महासचिव नेत्रविक्रम चन्द, प्रवक्ता खड्गबहादुर विश्वकर्मा लगायतका नेता विरुद्ध भएको पक्राउ पुर्जीका सम्बन्धमा पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उक्त मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, एकीकृत समाजवादी र चन्द नेतृत्वको नेकपा आबद्ध छन्। संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 6 जनाको सुनवाई सकिएको छ।
सिंहदरबारमा सोमबार बसेको बैठकले प्रस्तावित न्यायाधीशमध्ये सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालसँग सुनवाई गरेसँगै 6 जनाकै सुनवाई सकिएको हो। सुनवाई भएका प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदनका लागि पुस 4 गते बैठक बस्ने समितिले जनाएको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकाललाई सिफारिस गरेको थियो। जसमध्ये सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश सुनिल कुमार पोखरेलले छिटो न्याय प्रदान गर्ने, पुराना मुद्दाहरूलाई किनारा लगाउँदै जाने कुरालाई एकीकृत कार्ययोजनाका साथै प्रणालीगत विकास गर्नुपर्ने बताउनुभयो। उहाँले बहस व्यवस्थापन सम्बन्धमा लिड लयरको व्यवस्थापन गरी बहस गर्नुपर्नेमा जोड दिनुभयो।
छिमेकी मुलुकहरूको तुलनामा हाम्रो न्यायालयबाट सम्पादन हुने न्यायको समयसीमा छिटो भए पनि त्यसमा सन्तोष लिने ठाउँ भने पक्कै छैन। तसर्थ मौजुदा न्याय सम्पादनको समयसीमालाई क्रमशः घटाई न्याय छिटो दिलाउने दायित्व प्रथमतः न्यायाधीशको नै रहनेछ भन्ने म मान्यता राख्दछु। सर्वोच्च अदालत लगायत देशका विभिन्न अदालतमा पुराना मुद्दाहरू फर्सेट हुन नसकी वर्षौंदेखि नागरिकहरू न्यायको पर्खाइमा रहेका छन्। न्यायका लागि लामो समय पर्खिनुपर्ने यस्तो अवस्थाको अन्त्य तत्काल हुनुपर्ने मान्यता राख्दछु। यद्यपि न्यायिक प्रक्रियामा ढिलाइका लागि धेरै अवयवहरू जिम्मेवार हुन्छन्, सोको निराकरण एकीकृत कार्ययोजना मार्फत मात्रै सम्भव हुन सक्छ। साथै सो सम्बन्धमा प्रणालीको विकास आजको आवश्यकता हो भन्ने मेरो बुझाइरहेको छ। प्रणालीको विकासमा मेरो केन्द्रीयता रहनेछ, जसका लागि कार्यपालिका विधायिकाको पनि साथ र सहयोग चाहिन्छ। विधायिकाको त झन विशिष्ट भूमिका रहन्छ भन्ने मेरो बुझाइरहेको छ। 2078 सालमा कानुन न्याय तथा संसदीय मन्त्रालयले खास गरिकन सर्वोच्च अदालतको मुद्दाको चाप घटाउनका लागि विभिन्न 24वटा कानुनहरूको संशोधनको प्रस्ताव गरेको थियो। केही मुद्दाहरूलाई उच्च अदालत तहमै अन्तिम गर्ने योजना अघि सारिएको थियो, तर सम्बद्ध कानुनको संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्दा कार्यान्वयनमा भने आउन सकेको छैन। मन्त्रालयले अघि सारेकै योजना म महासचिव रहेको विक्रम सम्वत 6972 को कार्यकालमा नेपाल बार एसोसिएसनले समेत अघि सारेर सरकारको ध्यानाकर्षण गराएको तथ्य सम्मानित समिति समक्ष स्मरण गराउन चाहन्छु। अत न्याय ढिलो दिनु भनेको न्याय नदिनु भन्ने अवस्थाप्रति एक न्यायाधीशको रूपमा सदैव प्रति सचेत रहनेछु भन्ने कुरा जानकारी गराउन चाहन्छु। 2, बहस व्यवस्थापन सम्बन्धमा पक्षहरूलाई आफ्नो भनाइ राख्ने अवसर दिए पश्चात मात्र अदालतले न्याय गर्ने हाम्रो प्रणालीको गौरवमय इतिहास रहिआएको छ। तर सर्वोच्च अदालतमा धेरै पक्षहरू रहेका केही मुद्दा तथा सार्वजनिक सरोकारका रिट निवेदनहरूमा पक्षहरूका तर्फबाट धेरै कानुन व्यवसायीहरू संलग्न हुने भएकोले लिड लयरको अवधारणा विकास गरी बहस व्यवस्थापन गर्नु अनिवार्य भएको मैले महसुस गरेको छु। यसका लागि न्यायपालिकाले नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताको कार्यालयसँग समन्वय गरी बहस व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। साथै अदालतमा पेश हुने मुद्दाको सुनवाई र रिट निवेदनमा हुने सुनवाईलाई बिस्तारै फरक गर्दै लानुपर्छ भन्ने मान्यता म राख्दछु। 3, सुनवाईमा पालो कुर्नुपर्ने कार्यको सुनिश्चितता। तत्कालका लागि सुनवाई हुन सक्ने मुद्दा बाहेक अन्य मुद्दाको स्थितिबारे सम्बन्धित इजलासबाट यथा समयमा जानकारी गराई यस्तो अवस्थाको अन्त्य गर्नु उपयुक्त हुन्छ भन्ने मान्यता राख्दछु। यसमा कानुन व्यवसायी र अदालत प्रशासनको समन्वयमा मुद्दाको सुनवाई हुने मिति निर्धारण गर्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ।
त्यस्तै अर्का प्रस्तावित न्यायाधीश बालकृष्ण ढकालले न्याय सेवाको गुणस्तर, सहज कार्य वातावरण र छिटो न्याय प्रदानका साथै विकृति भ्रष्टाचार अन्त्य गर्न आफूले पहल गर्ने बताउनुभयो। उहाँले न्यायिक सुधारका लागि यसअघि आएका प्रतिवेदनका आधारमा यस क्षेत्रको सुधारका लागि पनि आफू लागि पर्ने जिकिर गर्नुभयो।
न्यायपालिकाको जनास्था अभिवृद्धि हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ। जनास्था वृद्धिको उद्देश्य र विश्वास जागृत गराउने लक्ष्य लिएर मात्र कुनै कार्य गर्न सकिँदैन, किनकि त्यस्तो कार्य प्रचारमुखी वा सिंगारिक मात्र हुन पुग्दछ भन्ने मलाई लाग्दछ। कार्य सम्पादनको परिणामले स्वाभाविक र प्राकृतिक रूपमा उत्पन्न हुने विश्वास र आस्था अनन्त र दिगो हुन्छ। तसर्थ न्याय सेवाको गुणस्तर, व्यवस्थापनको चुस्तता, सेवाग्राहीमुखी कार्य सम्पादन, सहज कार्य वातावरण जस्ता आम न्यायको उपभोक्तालाई सुविधायुक्त सेवा प्रवाह गर्ने कुरामा म सदैव लक्षित र समर्पित रहनेछु। मान्य सभापतिज्यू, मान्य सदस्यहरू, न्यायपालिकाका सन्दर्भमा सदैव उत्तिकै चिन्ता र चासो प्रकट हुने एउटा अर्को विषय न्यायपालिकामा हुन सक्ने विकृति, भ्रष्टाचार, अनियमितता जस्ता क्रियाकलापहरू हुन्। शाब्दिक रूपमा नैतिकता प्रतिकूल मात्र नभई कानुनी रूपमा अपराधजन्य समेत मानिने यस्ता गतिविधिको अवस्थिति, तिनको पहिचान र सम्बोधन समेतका लागि विगतमा उल्लेख्य प्रयासहरू भएका छन्। न्यायिक सुधार आयोगको प्रतिवेदनदेखि निवर्तमान प्रधान न्यायाधीश श्री हरिकृष्ण कार्कीज्यूको नेतृत्वमा भएको अध्ययन प्रतिवेदनसम्मका सुझावहरू सबै मननयोग्य र ग्राह्य रहेका छन्। न्यायिक क्षेत्रमा अवयवभित्रका कस्ता अनियमितता सम्भावना रहन्छन्, को को संलग्न हुन सक्छन्, त्यसलाई कसरी निवारण र नियन्त्रण गर्ने र कारवाही गर्न सकिन्छ भन्नेतर्फ यी प्रतिवेदनहरूमा विस्तृत विवेचना भएको छ र ती सबै सुझावहरूलाई म स्वागत गर्दछु। स्वाभाविक र स्वघोषित रूपमा गरे कसैले पनि आफूले अनियमितता वा विकृति गरे भन्ने घोषणा वा चाहना व्यक्त गर्दैन। कसैको बाध्यता र कोही महत्त्वाकांक्षाको माध्यमबाट त्यस्ता विकृतिजन्य क्रियाकलापको भूमिभरिमा रोमलिएका हुन सक्छन्। यस्तोमा आफूले आफैलाई विमुख पार्दै त्याग गर्नु व्यावहारिक र सहज हुन्छ। आफूलाई सो अनुरूप बनाउन नसक्ने तर अरूलाई परिवर्तन गर्ने र रोकथाम, नियन्त्रण र निवारण गर्ने चाहने कुरा कृत्रिम हुन पुग्दछ। तसर्थ आफ्नो भूमिका र दायराभित्रको कार्यमा यी सबै नकारात्मक कुराहरूमा न्यायिक वृत्तमा परिकल्पना र अनुमानसम्म पनि हुनै नसक्ने भएकाले न्यायको स्वच्छता र अक्षुण्णता कायम राख्न मेरो स्वभावजन्य विशेषता रहेको छ। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, व्यवस्थापकीय भूमिकाका सम्बन्धमा सर्वोच्च अदालतको न्यायाधीशको रूपमा न्याय सम्पादनका अतिरिक्त गर्न सक्ने केही व्यवस्थापकीय कार्य हुन सक्छन्। मुद्दामा इन्साफ गर्ने बाहेक अदालतको नीतिगत एवं प्रशासनिक र व्यवस्थापकीय कार्य गर्नका लागि सर्वोच्च अदालतका सम्मान्य प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा सबै न्यायाधीश सदस्य रहेको फुल कोर्ट पूर्ण बैठक रहने कानुनी व्यवस्था छ। पूर्ण बैठकमा पदेन सदस्यका हैसियतमा सहभागी भई न्याय प्रशासनसँग सम्बन्धित विषयका छलफल गर्न र रचनात्मक सुझाव दिन सकिने भएकाले कतिपय अवस्थाहरूमा दूरगामी महत्त्वपूर्ण विषयमा आफ्नो राय व्यक्त गर्न र त्यस्तो रायलाई तर्कपूर्ण आधारमा सबैलाई सहमत गराउन सकेमा न्याय प्रशासनसँग सम्बन्धित नियमावली, निर्देशिका, नीति, योजना र कार्यक्रम निर्माण गरी कार्यान्वयन गराउन सकिन्छ भन्ने मलाई लाग्दछ। यसबाहेक खास अवस्थामा कुनै विषयगत क्षेत्रको नीतिगत समिति वा अङ्गमा र सदस्य भई कार्य गर्न सक्ने अवस्था हुने हुँदा त्यस्तो सम्बन्धित विषयमा प्रभावकारी र न्यायोचित भूमिका निर्वाह गर्न सकेमा समेत न्याय प्रशासनमा विविध आयामहरू योगदान गर्न सक्ने अवस्था रहन्छ। यसरी न्याय सम्पादन बाहेकको अवस्थामा आफ्नो भूमिका रहँदा मेरो अनुभव, ज्ञान र उद्देश्यका साथ आफूलाई सृजनशील र नवप्रवर्तकका रूपमा प्रस्तुत हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले सहज रूपमा छिटो न्याय प्रदान गर्न प्रस्तावित न्यायाधीशहरूको कार्ययोजनाका बारेमा प्रश्न गरेका थिए। सुनवाई समितिको बैठकले प्रस्तावित न्यायाधीशको अनुमोदन गरे मात्रै नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ। नेपाल वायु सेवा निगमले आफ्ना कारणले मात्रै नेपालको हवाई उडानलाई युको कालो सूचीमा राखेको भन्ने विषय सही नभएको जनाएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले वायु सेवा निगमकै कारण नेपालको हवाई उडान क्षेत्रलाई ईयूले कालो सूचीमा राखेको विषय सही नभएको बताउनु भएको हो। उहाँले पछिल्लो पटक नागरिक उड्डयन प्राधिकरणमाथि प्रश्न राख्दै पत्र ईयूबाट प्राप्त भएको जिकिर गर्नुभयो। नागरिक उड्डयन प्राधिकरण नियामक निकाय भएकाले प्राधिकरणले एयरलाइन्सलाई समेटेर समस्याको समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै अधिकारीले वायुसेवा निगमको जहाज सिडनी उडानका लागि तयारी भइरहेको जानकारी दिनुभयो। ठूला विमानले निरन्तर उडान भर्दा नियमित गर्न विमानको अभाव हुने उहाँको भनाइ छ। उहाँले बजार हस्तक्षेपका साथै सेवा विस्तार गर्न केही विमान लिजमा लिने तयारी भइरहेको जानकारी दिनुभयो।
क्यानको विषयमा पनि 5-7 वटा पोइन्टहरू औँलाएको छ र गम्भीर किसिमका प्रश्नहरू सिभिल एभिएसनको बारेमा छ। त्यो कुरा हामी युको रिपोर्टै हामी हजुरहरूलाई बाँडिदिन्छौँ, त्यसबाट अध्ययन गऱ्यो भने थाहा हुन्छ। र यो विषयवस्तु कस्तो हो भने सिभिल एभिएसन नियामक निकाय भएको हुनाले उसैको अगुवाईमा एयरलाइन्सहरूलाई पनि समेटेर लगेर बाँकी भएका समस्याहरूको पनि समाधान गर्दै जानुपर्ने कुरा हो र एकले अर्कालाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन र अधिकांश समस्याहरूको समाधान भइसकेको छ। केही संरचनागत कुराहरू को सुधारको पक्षमा उहाँहरूले दिनुभएको छ र यसलाई पनि सिभिल एभिएसन र एयरलाइन्सहरू मिलेर अगाडि बढ्यो भने यो चाँडै नै युको ब्ल्याकलिस्टबाट हट्छ भन्ने कुरामा म विश्वस्त छु र निगम विश्वस्त छ। युको सेफ्टी लिस्टको बारेमा उहाँले केही ब्रिफिङ गर्नुभयो। अझ यसको बारेमा डिटेल ब्रिफिङ चाहिँ हाम्रो अपरेसन डाइरेक्टर आएपछि फेरि सब त्यो अवसर भयो भने अझ बढी गर्छौँ र त्यस सम्बन्धी कागजपत्रहरू पनि हामी यहाँ बाँड्न चाहन्छौँ। र अब यो जहाज खरिद सम्बन्धी कुरामा म प्रवेश गर्न चाहन्छु। रिपोर्टको बारेमा हामीले के भन्यो आफ्नो कुरा राख्यौँ र क्यानले पनि पहिला कुरा राखिसकेको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा युको अडिट रिपोर्ट नै हामी बाँड्छौँ।
युको अडिट रिपोर्ट हामीले लेखाउने पनि होइन, क्यानले लेखाउने पनि होइन, सत्य तथ्य त्यहाँ छर्लङ्ग हुन्छ। हाम्रो बारेमा के भनेको छ र उहाँहरूको बारेमा के भनेको छ त्यसलाई मध्यनजर राखेर एकपटक अध्ययन गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। दोस्रो रह्यो कुरा, नेपाल एयरलाइन्सकै कारणले भन्ने कुरा चाहिँ सरासर गलत हो। संसारमा कुनै कुनै एयरलाइन्सहरू ब्ल्याकलिस्टमा परे पनि त्यो देश ब्ल्याकलिस्टमा परेको हुँदैन। जस्तै इरानमा पनि केही एयरलाइन्सहरू ब्ल्याकलिस्टमा छन्, रसियामा पनि केही एयरलाइन्सहरू ब्ल्याकलिस्टमा छन्, तर त्यो देश ब्ल्याकलिस्टमा छैन। हाम्रै कारणले मात्रै भएको भएदेखि हामी ब्ल्याकलिस्टमा परेर पनि नेपाल चाहिँ अगाडि खुल्ला हुन्थ्यो। त्यो चाहिँ सरासर झुटो कुरा हो। म यहाँहरू सबैको सामु यो कुरा प्रश्न पार्न चाहन्छु। यसमा के छ भने हामी सिडनी उड्नको लागि अन्तिम अवस्थामा पुगेका छौँ। एउटा प्राइडको विषय पनि हो, नेपाल एयरलाइन्स सिडनी जान सक्यो भने। र हामीले पेस गर्नुपर्ने सम्पूर्ण कागजातहरू पेस गरेका छौँ। सायद 2-3 हप्ताभित्रमा उहाँहरूले फाइनल डिस्कसनको लागि बोलाउनुहुन्छ र हामीलाई पर्मिसन दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र यो ठुलो जहाजहरू चाहिँ सिडनी र जापान जस्तो लङ सेक्टरमा उडाउनु पर्ने हो र त्यसकै प्रयत्नस्वरूप यो भइरहेको छ। निकै लामो प्रयासपछि हामी यो अवस्थामा पुगेका छौँ र सिडनी उडेपछि हामीलाई जहाजहरूको कमी हुन्छ र भइरहेको सेक्टरमा फ्रिक्वेन्सी बढाउने, जस्तै कतिपय ठाउँमा 4वटा 3वटा उडाएका छौँ र 7वटै त्यो हरेक सेक्टरमा दिनमा कमसेकम एउटा जहाज नभएसम्म रिलायबिलिटी हुँदैन। मानिसहरूलाई जस्तै त्यो दिन क्यान्सल भयो भने भोलिपल्ट छैन भनेपछि टिकट काट्दैनन्। हरेक दिन भयो भने चाहिँ त्यसको सेल्स भोल्युम बढ्छ र प्यासेन्जरको यात्रु सङ्ख्या पनि बढेर जान्छ। त्यसो हुनाले त्यसलाई पनि ध्यानमा राखेर हामीले साना यो न्यारो बडीका दुईवटा विमान र 3वटा ट्रङ्क रुटमा पनि हामी बजार हस्तक्षेप पनि गर्ने र जनतालाई पनि सेवा गराउने हिसाबले हामी लिजमा लिने प्रोसेसमा अगाडि बढिरहेका छौँ।
समितिले नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राखिएको विषयमा विस्तृत रूपमा पुनः निगमसँग छलफल गर्ने जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले जितपुर सिमरा उपमहानगरपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष ताराबहादुर कार्कीलाई सोमबार 5 लाख नगदसहित नियन्त्रणमा लिएको छ। जितपुर स्थित जयसवाल मिष्टान्न भण्डारबाट अख्तियारको टोलीले कार्कीलाई नगदसहित नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाका प्रवक्ता गोविन्द प्रसाद गौतमले सेवाग्राहीसँग रकम लिएको आरोपमा कार्कीलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। वडाध्यक्ष कार्कीलाई सिमराका राजन उत्प्रेतीले उक्त रकम दिएका थिए। उत्प्रेतीले आफूसँग घरबाटो सिफारिसका लागि रकम माग गरेपछि अख्तियारको सहयोग लिएको बताएका छन्। यता वडाध्यक्ष कार्कीले पनि आफूलाई नियोजित रूपमा फसाइएको प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीको विधान संशोधन गर्ने तयारी गरेको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको सचिवालय बैठकमा पार्टीको विधान संशोधन कार्य समितिले विधान संशोधन प्रस्ताव पेश गरेको हो। आगामी जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका क्रममा विधान संशोधनका लागि पार्टीका संगठन विभाग प्रमुख बेदुराम भूषाल संयोजकत्वको समितिले सचिवालय बैठकमा प्रस्ताव पेश गरेको पार्टी सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। विधान संशोधन प्रस्तावमाथि मंगलबार पनि सचिवालय बैठकमा छलफल हुने उहाँले बताउनुभयो। प्रस्तावमाथि आएका सुझावहरूलाई समेटेर अघि बढाइने उहाँले बताउनुभयो।
आज यो नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठक पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा सञ्चालन भयो र बैठकमा मूलत यो हाम्रो पार्टीको महाधिवेशन आयोजना गर्ने जुन निर्णय भएको छ 2081 साल ज्येष्ठको 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा आयोजना गर्ने भन्ने निर्णय भइसकेको छ र त्यसैसँग सम्बन्धित रहेर विधान संशोधन गर्नुपर्ने जुन आवश्यकता महसुस भयो त्यही सन्दर्भमा गएको बैठकमा पार्टीका सङ्गठन विभाग प्रमुख र उपाध्यक्ष कमरेड बेदुराम भूषालको संयोजकत्वमा महासचिव कमरेड घनश्याम भूषाल र चाहिँ नि उपमहासचिव कमरेड प्रकाश ज्वाला 3 सदस्यीय एउटा विधान संशोधन कार्य समिति चाहिँ नि बनेको थियो र त्यही समितिको तर्फबाट आजको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव चाहिँ नि पेश भयो र त्यो प्रस्ताव उप आज चाहिँ नि छलफल र आफ्नो विचारहरू राख्ने काम चाहिँ नि भएको छ।
र त्यो सम्पन्न भएको छैन र यो बैठक भोलि पनि जारी रहनेछ र यो छलफलमै चाहिँ नि निरन्तरता भइरहेको छ।
सचिवालयको बैठकपछि पौषको 9 गते स्थायी कमिटी, 10 गते पोलिट ब्युरो र पौष 11 र 12 गते केन्द्रीय कमिटिको बैठक बस्ने समाजवादीले जनाएको छ। त्यस्तै समाजवादीले माघको 14 र 15 गते राष्ट्रिय सम्मेलनको आयोजना गर्ने यसअघि नै निर्णय गरिसकेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।